हिमालय पुत्र निम्स दाई भन्ने निर्मल पूर्जाको यतिखेर विशेष गरेर पाकिस्तानमा रहेको ब्राड पिकमा आरोहण गर्दै गर्दाखेरि हिम पहिरोमा परेर दुर्घटना भएर मृत्यु भएको पुष्टि भइसकेको अवस्था छ। दर्शकवृन्द, अब यति बेला संस्कृति पार्टीका हर्क साम्पाङले पनि वीर नेपाली भनेर चाहिँ उहाँलाई श्रद्धाञ्जली दिनुभएको अवस्था छ। राष्ट्रका लगभग प्रधानमन्त्री बालेन शाहले पनि हिजो मात्रै जुन हिसाबले निधन पुष्टि भइसके पछाडि निर्मल पूर्जालाई विशेष श्रद्धाञ्जली दिएर सम्झिनु भएको अवस्था छ। निर्मल पूर्जा लगायत 6 जना नेपालीले ज्यान गुमाएको अवस्था छ। यद्यपि दर्शकवृन्द, तपाईँहरूलाई म विभिन्न जानकारीहरू गराउँदै गइरहेको छु यहाँनिर। र विशेष गरेर चाहिँ पाकिस्तानी टेलिभिजन अथवा चाहिँ पाकिस्तानका मिडियाहरूले निम्स दाई अर्थात् निर्मल पूर्जालाई विशेष गरेर विदेशी अर्थात् बेलायतको नागरिक भएको भन्ने खालको पुष्टि गरेको कारणले गर्दा यति बेला आम रूपमा निर्मल पूर्जाको राष्ट्रियतामाथि शङ्का गरिएको अवस्था सिर्जना भएको छ। निर्मल पूर्जा नेपाली हुन् अथवा बेलायती नागरिक भन्ने सन्दर्भमा उकेराले हिजो भर्खर मात्रै एउटा समाचार सम्पादन अथवा समाचार प्रकाशित गरेको थियो। त्योभन्दा पछाडि विशेष गरेर अलिकति टिक्का टिप्पणीहरू भइरहेको अवस्था छ। के हो वास्तविकता, एकचोटि म सरसर्ती यहाँनिर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उकेरा न्युजका सम्पादक केपी ढुङ्गानाले विश्वप्रसिद्ध आरोही निर्मल अर्थात् निम्सदाइ पूर्जाको निधनपछि उनको राष्ट्रियता सम्बन्धी टिप्पणी गर्दै सामाजिक सञ्जालमा नयाँ बहस सुरु गराएका छन्। शनिबार सामाजिक सञ्जाल एक्समा धारणा सार्वजनिक गर्दै ढुङ्गानाले मृत्युपछि राष्ट्रियताको अर्थ फरक हुने उल्लेख गर्दै विश्व कीर्तिमानी व्यक्तिका हकमा भने राष्ट्रियता सम्बन्धी विषयमा विवाद हुने गरेको टिप्पणी गरेका छन्। उनले लेखेका छन्, मृत्युसँगै त्यो राष्ट्रियताको के अर्थ, सत्य त यही हो। तर रेकर्डधारीका हकमा यस्तो हुने भए तेन्जिङ नोर्गे भारतीय कि नेपाली भनेर किन विवाद भइरहन्थ्यो र? त्यसपछि उनले थप लेखेका छन्, यस पटकको एक पटकको नेपाली सधैँको लागि नेपाली भने अलग, नत्र जसरी मृत्यु हुँदा तेन्जिङ कानुन त नेपाली थिएनन्, निर्मल पूर्जा पनि कानुन त नेपाली होइनन्। ढुङ्गानाले आफ्नो पोस्टमा निर्मल पूर्जाको नागरिकताबारे पनि टिप्पणी गरेका छन्। उनले एक पटकको नेपाली सधैँको लागि नेपाली भन्ने अलग कुरा हो, नत्र जसरी मृत्युञ्जय तेन्जिङ कानुन त नेपाली थिएनन्, निर्मल पूर्जा पनि कानुन त नेपाली होइनन् भन्ने अभिव्यक्ति दिएका छन्। ढुङ्गानाको उक्त सार्वजनिक भएपछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखिएको छ। केही प्रयोगकर्ताले उनको अभिव्यक्तिलाई कानुनी नागरिकताको सन्दर्भमा गरिएको टिप्पणीको रूपमा व्याख्या गरेका छन् भने अन्यले निर्मल पूर्जाको निधन जस्तो संवेदनशील घडीमा यस्तो विषय उठाउनु उपयुक्त नभएको आलोचना गरेका छन्। विश्वको 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल सबैभन्दा छोटो समयमा आरोहण गरेर विश्व कीर्तिमान बनाएका निर्मल पूर्जाको पाकिस्तानको ब्रड पिक हिमालमा गएको हिम पहिरोमा निधन भएका पुष्टि भएसँगै विश्वभरका श्रद्धाञ्जली व्यक्त गर्ने क्रम भने जारी छ भनेर चाहिँ एउटा न्युज यहाँनिर आएको छ। त्यसै गरी यति बेला निर्मल पूर्जाको विशेष गरेर चाहिँ राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा भएको अवस्था छ दर्शकवृन्द। भनाइको अर्थ तेन्जिङ नोर्गे शेर्पा पनि भारतीय हुन् कि नेपाली हुन् भन्ने विषयमा निकै बहस चलेको अवस्था हो। यसरी विश्व कीर्तिमानी बनाइसकेका नेपालका गौरव मानिएका निम्स दाईको चाहिँ नागरिकताप्रति जुन हिसाबले आशंका व्यक्त गरिएको छ, अब यो विषयमा पनि पुष्टि हुन आवश्यक छ, छानबिन हुन आवश्यक छ। र यति बेला आम रूपमा हामीले हेर्ने हो भने निम्स दाई अथवा निर्मल पूर्जाको निधन भइसके पछाडि विश्व समुदाय नै भावुक बनेको अवस्था छ र विशेषतः विश्व प्रसिद्ध भएको कारणले गर्दा नेपालमा भन्दा अझ बढी विदेशमा उहाँका शुभचिन्तकहरूले उहाँलाई श्रद्धाञ्जली व्यक्त गरेको हामी पाउन सक्छौँ। विश्वप्रसिद्ध नेपाली पर्वतारोही निर्मल निम्सदाई पुर्जाको पाकिस्तानको ब्रड पिक हिमालमा हिम पहिरोमा परी निधन भएको खबरले संसारभरका लाखौं मानिसलाई स्तब्ध बनाएको अवस्था छ। सामाजिक सञ्जालदेखि अन्तर्राष्ट्रिय सञ्चार माध्यमसम्म श्रद्धाञ्जलीको ओइरो लाग्यो। गिनिज वर्ल्ड रेकर्ड्सले भावुक भावपूर्ण सन्देश लेख्यो। नेटफ्लिक्सले उनलाई सम्झियो। विश्वका चर्चित पर्वतीय, सैनिक, उद्धारकर्मी, राजनीतिज्ञ, सामान्य नागरिकले पनि आफ्ना सम्झना सार्वजनिक गरे। कतिले उनलाई हिमालका राजा भनी, कतिले मानव सीमालाई पुनः परिभाषित गर्ने व्यक्ति भने भने यस्तो लाग्यो संसारले आफ्नै परिवारको सदस्य गुमाएको छ। तर नेपालमा दृश्य केही फरक देखियो। निस्सानै हजारौं नेपालीले श्रद्धाञ्जली व्यक्त गरे, आँखाभरि आँसु बनाएर गर्वका साथ निर्मललाई सम्झिए। तर सामाजिक सञ्जालको एउटा ठुलो हिस्सा उनको कीर्तिमानभन्दा नागरिकताको बहस, कानुनी हैसियत र व्यक्तिगत जीवनमाथि टिप्पणी पनि उत्तिकै स्थान पाए। त्यसैले धेरैको मनमा एउटै प्रश्न थियो, किन निर्मल पुर्जाको निधनमा नेपालीभन्दा विदेशी धेरै रोएको जस्तो देखिए? यसको उत्तर भावनाभन्दा धेरै गहिरो छ। निर्मल पुर्जा नेपालका मात्रै पर्वतारोही थिएनन्। उनले संसारभरका लाखौं मानिसका लागि एउटा प्रेरणा थिए। उनले सन् 2019मा विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल केवल 6 महिना 6 दिनमै आरोहण गरेर विश्व कीर्तिमान कायम गरे। त्यो केवल एउटा खेलकुद उपलब्धि थिएन, त्यो मानव इच्छा, आत्मविश्वास, साहसको विश्वव्यापी सन्देश थियो। संसारभरका मानिसले पहिलो पटक महसुस गरे, असम्भव भन्ने कुरा वास्तवमा असम्भव नहुन पनि सक्छ। त्यसपछि आएको नेटफ्लिक्सको चर्चित वृत्तचित्र 14 पिक्स नथिङ is इम्पोसिबलले निर्मल पुर्जालाई विश्वका करोडौँ दर्शकमाझ पुर्याउने काम गर्यो। त्यो चलचित्र केवल हिमाल चढ्ने कथामा मात्र थिएन, त्यो एउटा नेपालीले सीमित स्रोत, अनगिन्ती चुनौती र अटल आत्मविश्वासका साथ संसारलाई कसरी चकित पार्न सक्छ भन्ने प्रेरणादायी कथा थियो। यही कारण धेरै विदेशीका लागि निर्मल कुनै समाचारको पात्र थिएनन्, उनी जीवन बदल्ने प्रेरणा थिए। निर्मल पुर्जाको महानता केवल कीर्तिमानीमा सीमित थिएनन्। उनी उच्च हिमाली उद्धार अभियानका लागि पनि उत्तिकै सम्मानित थिए। उनले आफ्नो व्यक्तिगत सफलता भन्दा अरूको जीवनलाई प्राथमिकता दिए। धेरै पटक आफ्नो आरोहण रोकेर जोखिममा परेका पर्वतारोहीको उद्धार गरे। कतिपयले मानिस आज जीवित छन् भने त्यो एउटा कारण निर्मल पुर्जा हुन्। जसको जीवन उनले बचाए, उनीहरूका परिवारका लागि निर्मल सधैँ नायक रहने नै भए। त्यसैले आज विदेशीहरू रोइरहेका छन्, किनकि उनीहरूले एउटा विश्व कीर्तिमानी मात्र गुमाएका छैनन्, उन आफ्नो उद्धारकर्ता, साथी र प्रेरणा गुमाएका छन्। अर्कोतर्फ हामी नेपालीहरूले पनि निर्मललाई माया गरेका थियौँ, तर एउटा तितो यथार्थ स्वीकार्नै पर्छ। हामी प्राय आफ्ना असाधारण व्यक्तित्वको मूल्य उनीहरू जीवित रहँदा पूर्ण रूपमा बुझ्दैनौँ। उनीहरू बाँचुन्जेल आलोचना, शङ्का र उपेक्षाको सामना गर्छन्। जब उनीहरू सधैँका लागि बिदा हुन्छन्, तब मात्र उनीहरूको उचाइ नाप्न थाल्छौँ। निर्मल पुर्जाको निधनपछि पनि सामाजिक सञ्जालमा कतिपयले उनका नागरिकताको चर्चा गरे। उनी कानुनी रूपमा कुन देशका नागरिक थिए भन्ने बहस चल्यो, तर इतिहासले कहिले कुनै महान व्यक्तिलाई राहदानीबाट चिन्ने गरेको छैन। इतिहासले कामलाई सम्झिन्छ, कागजलाई होइन। एडमन्ड हिलारीको नाम आउँदा कसैले उनको राहदानी खोज्दैन। तेन्जिङ नोर्गेको चर्चा हुँदा नागरिकताको बहस हुँदैन। त्यसै गरी निर्मल पुर्जालाई पनि भविष्यका पुस्ताले पनि नागरिकताले होइन, उनको साहस र योगदानले सम्झिनेछन्। गिनिज वर्ल्ड रेकर्डले उनको निधनमा श्रद्धाञ्जली दियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले विशेष सामग्री प्रकाशित गरे। पर्वतारोहण समूहका सयौं प्रतिष्ठित व्यक्तिहरूले सार्वजनिक रूपमा आँसु झारे। यो सबै कुरा कुनै संयोग होइन। यो निर्मलले आफ्नै जीवनभर कमाएको सम्मान थियो। सम्मान मागेर पाइँदैन, कर्मले कमाइन्छ। निर्मलले त्यही कमाएका थिए। त्यसैले विदेशी नेपाली भन्दा बढी रोए भने निष्कर्ष निकाल्नुभन्दा निर्मल पुर्जाको प्रभाव नेपालको सीमाभन्दा धेरै ठुलो थियो भन्ने बुझ्न आवश्यक छ।
उनले आफ्नो जीवन केवल एउटा देशका लागि होइन, सम्पूर्ण मानव समुदायका लागि प्रेरणाको स्रोत बनाए। धेरैले त्यसैले उनको निधनले विश्व नै शोकमा डुब्यो। आज निर्मल पूर्जा हामी बीच छैनन्, तर उनले संसारलाई सिकाएको एउटा वाक्य नै जीवित रहनेछ, "Nothing is impossible." यही प्रश्न वाक्यले लाखौं मानिसलाई आफ्नो सीमाभन्दा माथि उठ्न प्रेरित गरिरहनेछन्। सायद अब हामी नेपालीहरूले पनि एउटै कुरा सिक्ने बेला आएको छ। हाम्रा नायकहरूलाई, उनीहरूलाई बाचुन्जेल चिनौँ, सम्मान गरौँ, उनीहरूको योगदानको कदर गरौँ, किनकि जब उनीहरू सधैँका लागि बिदा हुन्छन्, त्यसपछि बगाएका आँसुहरूले इतिहास बदल्दैनन्। आज हिमालले एउटा महान छोरा गुमाएको छ, संसारले एउटा असाधारण आरोही गुमाएको छ, तर नेपालले केवल एउटा विश्व कीर्तिमानी मात्र होइन, आफूलाई विश्व सामु गर्वका साथ चिनाउन एउटा अद्वितीय भूमिका व्यक्तित्व गुमाएको छ। हार्दिक श्रद्धाञ्जली निर्मल निम्सदाई पूर्जा, तपाईँले छोएको शिखरभन्दा पनि अग्लो तपाईँको विरासत सधैँ जीवित रहनेछ भनेर सामाजिक सञ्जालमा एउटा लामो पोस्ट सार्वजनिक भएको छ। दर्शकवृन्द, पक्कै पनि हामीले नागरिकताको बहसभन्दा इतिहासले सम्झिने भनेको कर्मलाई सम्झिने हो र त्यसकारण पक्कै पनि हामीले जुन हिसाबबाट कुनै पनि व्यक्तित्वको, असाधारण व्यक्तित्वको मृत्यु पश्चात मात्रै सम्मान गर्ने होइन, पक्कै पनि हामीले जिउँदो हुँदा सम्मान गर्न सकियो भने त्यसको केही अर्थ रहनेछ। यद्यपि निर्मल पूर्जाको एउटा जीवन ठुलो प्रेरणादायी स्रोत बनेको अवस्था छ र धेरै पर्वतारोहीहरूलाई उद्धार गरेको कारणले गर्दा उहाँहरूको परिवारको नायक भने सधैँ रहिरहनेछ, जीवित रहिरहनेछ। सम्भवतः अर्को एउटा तपाईँको यसै क्रममा चाहिँ यहाँनिर एउटा सामाजिक सञ्जालमा अर्को एउटा समाचार प्रकाशित भएको अवस्था छ। निर्मल पूर्जा हराएकोमा विश्वको चिन्ता र प्रार्थना, तर एउटै गाउँमा जन्मिएका मन्त्री महावीर पुन मौन भनेर आएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा महावीर पुनले अब लगभग एक वर्षसम्म कुनै पनि अभिव्यक्ति सार्वजनिक नगर्ने भनिसके पछाडि केही समय अगाडि सञ्चार माध्यममा उहाँ पूर्ण रूपमा चाहिँ चुपचाप भन्ने शैलीमा बाहिर निस्किसके पछाडि यतिखेर फोटोहरू भाइरल भइरहेको छ अथवा भिडियोहरू भाइरल भइरहेको छ। त्यसै क्रममा निर्मल पूर्जा र महावीर पुन एकै गाउँमा जन्मिएका भए पनि यति बेला विज्ञान मन्त्री महावीर पुनले भने कुनै पनि शोक अथवा श्रद्धाञ्जली दिएका छैनन्। त्यसकारण आलोचनाको शिकार भइरहेको अवस्था छ यहाँनिर। दर्शकवृन्द, पाकिस्तानको ब्रोड पिक हिमाल आरोहणको क्रममा बेपत्ता भएका विश्वप्रसिद्ध नेपाल मूलका बेलायती पर्वतारोही निर्मल पूर्जा निम्सको सकुशल उद्धारको काम जारी रहँदा विश्वभरका शुभकामना प्रार्थनाको लहर चलिरहेको छ। यसैबीच सामाजिक सञ्जालमा नेपाल सरकारका विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले हालसम्म यस विषयमा सार्वजनिक प्रतिक्रिया नजनाएको विषयलाई लिएर विभिन्न टीका टिप्पणी बहस भइरहेका छन्। निर्मल पूर्जा र महावीर पुन दुवै म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकाका स्थानीय बासिन्दा हुन्। यही कारणले मन्त्री पुनको सार्वजनिक धारणा नभएको विषयलाई लिएर सामाजिक सञ्जालमा चासो व्यक्त गरिएको देखिन्छ। यसअघि विभिन्न राजनीतिक दलका नेताहरू तथा सार्वजनिक व्यक्तिहरूले निर्मल पूर्जाको सकुशल उद्धारको काम सफल होस् कामना व्यक्त गरेका छन्। निर्मल पूर्जा विश्वका चर्चित पर्वतारोही मध्ये एक हुन्। उनले सन् 2019मा 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल सबैभन्दा छोटो समयमा आरोहण गरेर विश्व कीर्तिमान कायम गरेका थिए। साथै केटुको पहिलो सफल शीतकालीन आरोहण गर्ने नेपाली टोलीको नेतृत्व गर्दै अन्तर्राष्ट्रिय चर्चा कमाएका थिए। हाल पाकिस्तानमा उद्धार तथा खोजी अभियान जारी रहेको छ। मन्त्री महावीर पुनको तर्फबाट यस विषयमा कुनै सार्वजनिक अभिव्यक्ति आएको वा नआएको बारे आधिकारिक जानकारी सार्वजनिक भएको छैन भन्ने खालका यो हिजो केही समय अगाडि नै सामाजिक सञ्जालमा यो विषयवस्तुले एउटा आम चर्चाको विषय बनेको छ। यद्यपि यति बेला प्रधानमन्त्री बालेन शाह, संस्कृति पार्टीका हर्क साम्पाङ लगायतका नेताहरूले निर्मल पूर्जाको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको अवस्था छ। लाखौं नेपालीहरूले पनि श्रद्धाञ्जली दिएको अवस्था छ। यद्यपि शव भने अहिलेसम्म भेटिएको पाएको छैन। जब उहाँको चाहिँ अब शव प्राप्त भइसके पछाडि, नेपाल आइसके पछाडि अन्त्येष्टि गरिनेछ विशेष सम्मानका साथ। र यति बेला भने आम विश्वले पनि निर्मल पूर्जालाई गुमाएको प्रति भावुक भएको, स्तब्ध भएको अवस्था छ। गिनिज वर्ल्ड रेकर्ड बुकबाट पनि निर्मल पूर्जाको निधनप्रति गहिरो शोक सन्तप्त परिवारप्रति भन्दै व्यक्त गरेको अवस्था छ। पक्कै पनि हामी नेपालीले निर्मल पूर्जा जस्तो देशभक्त व्यक्तिलाई गुमाएको पक्कै पनि हो र आम नेपालीहरू दुखी छौँ। पक्कै पनि हिमालबाट जन्मिएको छोरो अर्थात् हिमालले चिनाएका निर्मल पूर्जालाई यतिखेर हिमालको काखमा अस्ताएको जुन किसिमको दुर्घटना घटेको छ, यो घटनाले समस्त संसारभरका शुभचिन्तकहरूलाई दुखित तुल्याएको छ। झिनो आशा थियो, कम्तीमा सकेसम्म केही गरी यी घटनाहरूलाई गलत साबित हुने आधारमा निर्मल पूर्जा जीवित रहनेछन् भन्ने आशा भने थियो। दर्शकवृन्द, अन्तिमसम्म हेरेर साथ दिनुभयो, समय दिनुभयो तपाईँहरूले। यस दुःखद घडीमा यो समाचारलाई निम्स दाईको लागि भए पनि तपाईँलाई मन पर्यो भने सेयर गरिदिनु होला। समय हेरेर तपाईँहरूले अन्तिमसम्म साथ दिनुभयो। भिडियोलाई मन पर्यो लाइक सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद।